तपाईहरुमाझ दुर्गेश थापा, पल शाह र समीक्षा अधिकारी बीचको प्रसंग र उनीहरूबीच के के भएको छ र प्रहरीले यसबारेमा के के र कुन कुन कुरामा एक्सन लिएको छ यसबारेमा सम्पूर्ण जानकारी आजको भिडियोमा दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सिनुहोला। अभिनेता पल शाह र गायिका समीक्षा अधिकारी बीच कुरा नमिलेपछि आफूले सहजकर्ताको भूमिका निर्वाह गर्न खोजेको गायक दुर्गेश थापाले बताएका छन्। पलले दुर्गेश लगायतले समीक्षालाई उकासेर आफू विरुद्ध उजुरी गर्न लगाएको भन्दै अडियो सार्वजनिक गरेपछि दुर्गेशले आफूले समीक्षालाई सहयोग मात्रै गरेको स्पष्ट पारेका छन्। पलले समीक्षासँग विवाह गर्छु भनेको थियो, तर पछि पलले विवाह गर्दैन भनेपछि मैले मिलाउन खोजेको हुँ। यही विषयमा सहजीकरण गरिदिन खोज्दा मैले षड्यन्त्र गरेको भनेर मलाई फसाइयो भन्दै दुर्गेश थापाले भनेका छन्। पल र समीक्षाबीच कुराकानी मिलाउन आफूले एकपटक प्रयास गरेको दुर्गेश स्वीकार्छन्। दुर्गेश अभिनेता पलले समीक्षासँग विवाह गर्नुपर्छ भन्ने पक्षमा थिए। म पलको मिल्ने साथी भएकाले समीक्षाले मसँग सहयोग मागिन्, त्यसैले मैले पललाई राम्रो तरिकाले सम्बन्धमा बस्दा राम्रो हुन्छ भने। उनी भन्छन्, बिहे नै गर्नुपर्छ भन्ने कुरा गरेको थिएँ, यही कुरामा पल र मेरो डिस्कसन भयो भन्दै उनले भनेका छन्। पलले गल्ती गरेर अहिले आफूहरूलाई दोष दिएर उम्किन खोजेको उनको आरोप रहेको छ। पलले समीक्षासँग नागरिकता बनाएपछि विवाह गर्ने प्रतिबद्धता जनाएको तर पछि आफैले गरेको सम्झौताबाट पछि हटेको दुर्गेशको आरोप रहेको छ। पल शाह विरुद्ध तनहुँ जिल्ला प्रहरी कार्यालयमा उजुरी परिसकेको छ। पलले दुर्गेशसँगै सरोज ओली, कृष्ण ओली र सम्राट चौलागाईको उक्साहटमा आफू विरुद्ध उजुरी दर्ता गराइसकेका छन्। यसमा गायिका समीक्षा अधिकारीले पनि आफ्नो प्रष्टीकरण दिएकी छिन्। अभिनेता पल शाहले आफूलाई योजनाबद्ध तरिकाले फसाइएको भन्दै बिहिबार अडियो सार्वजनिक गरेका थिए। सार्वजनिक अडियोमा पीडित भनिएकी किशोरी र पलकै सहकर्मीको बीच कुराकानी भएको छ। कुराकानीका क्रममा पीडित किशोरीले पलका सहकर्मीहरू दुर्गेश थापा, सरोज ओली, कृष्ण जोशी र सम्राट चौलागाईसँग कुराकानी समेत गरेका छन्। उनीहरूले पनि किशोरीहरूलाई पल विरुद्ध अब कसरी अगाडि बढ्ने भनेर भन्ने सुझाव दिएका छन् र यति प्रमाण हात पारेपछि पलले सामाजिक सञ्जालमा नजिकैको सहकर्मीले आफू विरुद्ध अगाडि बढ्न ती किशोरीहरूलाई उक्साएको आरोप लगाएका छन्। तर पीडित किशोरीले भने आफू कसैको उक्साहटमा नलागेको बताउँछिन्। कसैले उकासेर पनि उकासिने होइन, म चाहिँ साँच्चीकै पीडामा परेको हो। म आफ्नो ठाउँमा सही छु, मैले केही गलत पनि गरेको छैन। जति पनि पहिलेको न्युज आयो ती सबै कुराहरू सत्य हो, त्यसैमा धेरै कुराहरू छ। किशोरीले एक राष्ट्रिय टेलिभिजनको कुराकानीमा भनेकी छन्, मैले पीडा सहन नसकेर मेरो सहकर्मी साथीलाई समयमै जानकारी गराएको थिएँ। पीडित किशोरीले पलले सुरुमा विवाहको लागि सहमति जनाएको र परिवारसँग पनि कुरा भएको पनि बताएकी छन्। तर फेरि पलले आफूलाई अब आफ्नो बाटो लागौँ भनेपछि सत्य कुरा बाहिर ल्याएको ती किशोरीको भनाइरहेको छ। सबै यो घटना सत्य नै हो। यो कुरा पछि मैले आमासँग पनि सेयर गरेँ। उहाँ पल शाहले मेरो फिलिङसँग पनि खेल्नुभयो, आमाले उहाँसँग पनि कुरा गर्नुभयो। पलले बिहे नै गर्छु, उजुरी नहाल्नु भनेर मेरो परिवारसँग पटक पटक मिटिङमा पनि बस्नुभयो। पीडित किशोरीले भनेकी छन्, उहाँ पलले मसँग के सल्लाह गर्नुभयो भने अब हामी मिलेर जाउँ, सबै पब्लिकले हाम्रो राम्रोसँग बिहे भएको होस् भन्ने बनाऊ, अहिले तिमीले मलाई बचाऊ भनेर पटक पटक होइन भन्न लगाउनुभयो। मैले चाहिँ अन्धो भएर उहाँलाई विश्वास गरेँ। जब उहाँको स्वार्थ पुरा भयो त्यसपछि चाहिँ लास्टमा उहाँले तिमी आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु भन्नुभयो भन्दै उनले बताएकी छिन्। किशोरीले अगाडि थपेकी छन्, उहाँको कारणले गर्दा दुनियाँको सामु होइन होइन भने उहाँले पनि मलाई त्यही भन्न लगाउनु भएको थियो। मैले उहाँलाई विश्वासका साथ चोखो माया पनि गर्थेँ, तर उहाँले पटक पटक मेरो फिलिङ्समा खेल्नुभयो। यस विषयमा चाहिँ म एकदमै दुखी छु। किशोरीले पलको योजना समयमै थाहा पाउन नसक्दा आफू अहिलेको यो अवस्थामा आइपुगेको पनि बताएकी छन्। अहिलेको परिस्थितिले आफूलाई निकै गाह्रो भइसकेको पनि उनको भनाइरहेको छ भने उहाँले सुरुमा धेरै केयरिङ गर्नुभयो, माया पनि गर्नुभयो। उहाँले मेरो परिवारकै अगाडि पनि बिहे गर्छु भनेर स्वीकार गर्नुभएको छ। तर अहिले बाहिर आएको अडियोमा जुन उहाँले प्रेग्नेन्ट भए मात्र स्वीकार्थे, बोयफ्रेन्ड गर्लफ्रेन्डमा त जसको पनि यस्तो भइहाल्छ नि भन्ने विषयमा चाहिँ अरू कसैले क्यारिकेचर गरेको हो भन्दै उनले बताएकी छिन्। मेरो भएस होइन भन्नुभएको छ। किशोरीले भनेकी छिन्, मैले पब्लिकलाई त पटक पटक होइन मात्र भनेको छु, मलाई त विश्वास गर्नुहुन्न। अब उहाँको पहिलेदेखि नै प्लानिङ त्यस्तो रहेछ, मेरो कुरा विश्वास गरिरहनु भएको छैन, मलाई निकै गाह्रो भइरहेको छ। पल शाहले आफूलाई पटक पटक जबरजस्ती करणी गरेको भन्दै पीडित किशोरीले उनी विरुद्ध गत बुधबार तनहुँ प्रहरीमा उजुरी दर्ता गरिसकेकी छिन् र तर प्रहरीले भने अहिलेसम्म पललाई पक्राउ गरिसकेको छैन। मुलुकी अपराध संहिता 2074 अनुसार मन्जुरी लिएर भए पनि 18 वर्षभन्दा कम उमेरको कुनै पनि बालिकालाई करणी गरेमा निजले त्यस्तो महिला वा बालबालिकालाई जबरजस्ती करणी गरेको मानिने उल्लेख गरिएको छ। 16देखि 18 वर्षसम्म कम उमेरकी महिला भए 10देखि 12 वर्ष कैद सजायको व्यवस्था छ भन्दै बताएको छ। प्रहरीले पल शाहलाई अहिलेसम्म खोजिरहेको छ, तर पल अहिलेसम्म फरार रहेका छन्। पल विरुद्ध उजुरी परेपछि पलले आफ्नो फेसबुकमा एउटा स्ट्याटस लेखेका थिए, जसमा उनले आफू विरुद्ध गायक दुर्गेश थापा, कृष्ण जोशी लगायतले षड्यन्त्र गरेको दावी समेत गरेका छन्। तिनै कृष्ण जोशीले शुक्रबार एक युट्युब च्यानल मार्फत अन्तर्वार्ता दिएर अन्तर्वार्तामा उनले पलसँगको व्यक्तिगत रेसिपीका कारण यस्तो गरेको स्वीकार समेत गरेका छन्। आफूलाई ग्लानी भएको, आफू अन्तर्वार्ता दिन तयार भएको पनि उनले बताएका छन् र यो त सानो कुरा बाहिर आएको हो। उनले भनेका छन्, अझ ठुला ठुला कुरा आउन बाँकी नै छ। हामीले गेम बनाएर पल शाहलाई सकाउने रणनीति बनाएका थियौँ। उनले दुर्गेश थापाले पललाई सिद्धाइदिने भनेको पनि दावी गरेका छन्। सिद्धाइदिनुपर्छ, दुर्गेश दाइले त भन्नुभएको थियो। जोशीले उक्त अन्तर्वार्तामा भनेका छन्, मेरो मनले यो गलत हो भन्छ। उनले यसबाट आफूलाई पनि आपत्ति भएको बताएका छन्। प्लान त यतिसम्म भएको हो कि उनले भनेका छन्, तर मैले यो विषयमा पल दाईलाई पछिल्लो समयमा भनेको छु, मलाई बचाऊ भनेर पल दाईले भन्नुभयो, म सडकबाट आएको मान्छे हो भन्नुभयो। उनले पलले भावुक कुरा गरेकाले आफ्नो मन पनि पग्लिएको समेत उनले भनेका छन्। दर्शक महानुभाव, यसैबीच दुर्गेश थापा सम्बन्धी पनि एउटा ठूलो खबर आएको छ। आफूलाई पर्फर्मर भनेर परिचय दिने दुर्गेश थापालाई सुदूरपश्चिममा प्रादेशिक महोत्सवमा पर्फर्म गर्न नदिने भएको छ। अभिनेता पल शाह विरुद्ध करणीको केस लगाउने भूमिका खेलेको आरोप खेपेका दुर्गेशलाई आयोजकले कलाकारको सूचीबाट हटाएसँगै पर्फर्म गर्न नदिने भएको हो। हिजो शुक्रबारबाट सुरु भएको सुदूरपश्चिममा प्रादेशिक महोत्सवमा सहभागी कलाकारको सूचीमा दुर्गेशको नाम थियो। अत्तरिया उद्योग वाणिज्य संघको आयोजनामा महोत्सव हिजो अर्थात् 13 देखि 25 फागुनसम्म आयोजना हुन लागेको महोत्सवमा उनले पनि प्रस्तुति दिने कार्यक्रम तय भए पनि अन्तिम समयमा उनको नाम सूचीबाट हटेको छ। करणी प्रकरणमा विवादित भएपछि दुर्गेशको कारण महोत्सव र उनी दुवैलाई राम्रो नहुने देखेर कार्यक्रमहरूबाट हटाइएको महोत्सव आयोजक अत्तरिया उद्योग वाणिज्य संघका महासचिव यज्ञराज जोशीले बताउनु भएको छ। सुरक्षा दिन नसक्ने अवस्था आउन सक्ने भन्दै आयोजकले दुर्गेशको नाम हटाएको हो भने पल शाह विरुद्ध एक गायिकाले करणीको उजुरी दिएपछि बिहिबार शाहले सामाजिक सञ्जालमा केही अडियो क्लिपहरू सार्वजनिक गर्दै आफूलाई फसाइएको बताएका छन् र सो क्लिपमा दुर्गेश लगायतका व्यक्तिहरूको आवाज सुन्न सकिन्छ। दर्शक महानुभाव, दुर्गेश थापा र पल शाह सम्बन्धी नेपाल प्रहरीले थप एक्सनहरू लिन भने बाँकी नै रहेको छ। यसबारेमा थप केही जानकारी आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।